देख सकते हैं आप लोग। आरजी राइडर ब्रोहरूलाई चाहिँ फेरि हानिदिइरहेको थियो नि त यहाँनिर, होइन? What a misbehavior. Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना welcome fit and fine. So हिजो स्किन केयर गरेर भिडियो स्टार्ट गरेको थिएँ होइन। आज स्किन केयर गरेर टल्किरहेको छ, देख्नु भयो नि, टल्किरहेको छ, म देख्दैछु। अनि आलु पनि फलिरहेछ। हिजो मात्र भनेको थिएँ कि यसले के भयो, दाना दुनी निस्किन हराएकै छैन भनेर। देख सकते हैं आप लोग। आलु आलु बोडी तरकारी खै के खानलाई। केही नराम्रो त भन्नु हुँदैन, नराम्रो त भने होइन, जे भएको थियो त्यही भनेको थिएँ, तर यस्तो भइदियो। इमा, what a boring day. ऊ युक्रेस भाइले फोन गरो, पर्खनुहोस् है के भन्छ। यस ब्रो, कति बेला? अघि अघि 8 बजी पुगेको मान्छे अनि 10:30 बजी फोन गर्छ त, के हो पारा? ए काम गर्दै थियौ? ए ए अनि नम्बरमा फोन गर्दा ब्यालेन्स थियो? ए ल ल ल याद गर। ओ भाइ साहब, देख सकते हैं युक्रेस भाई का कॉल आया था, वो काम में पहुंच चुका है भाई। वो तो ऐसा सम्झिन्छन् जे होस् मेरा प्याराहरूले, खुसी लाग्छ अरे क्या मेरो दाजुभाइहरू। तैँले कति जो पनि दाजुभाइ जो पनि दाजुभाइ बनाउँछस् भन्नुहुन्छ, मेरो दाजुभाइ हुन्छन् त्यस्तो राम्रो हुन्छन्, देख्नुभयो नि। म अर्कै दाजुलाई फोन गर्नुपर्ने थियो, अर्कै दाजु आएर राख्नुभएको छ, अर्कै दाजुसँग नबोलेको थुप्रो भएको छ। थुप्रो भन्दा पनि धेरै त भएको छैन, लाइभमा त बोलिरहेको थियौँ तर यसरी कलमा बोलेको छैन। कस्तो बिचमा टिका आइदियो क्या हिजो त, के तपाईँहरूलाई भने होइन, त्यसपछि भरे बेलुका भिडियो एन्ड गरिसकेपछि बेलुका मैले मुख धुनुभन्दा अगाडिदेखि सबैको यस्तो छुनु पनि दुख्ने भएको थियो। What a sensitive skin. मैले स्किन केयर गरेको त्यत्तिकै गराएको थिएँ नि त, भिडियो हेर्नुभएको थियो भने त त्यो स्किन केयर स्किन के भन्छ चेक गराएर गरेको थिएँ होइन। म अचम्म परिरहेको छु, यो अब सेन्ट्रलाको कोरियन प्रोडक्ट त नराम्रो त होइन होइन। What doing, what happening, कि मलाई नफाप्या हो कि नेहालाई सोध्नु पर्ने छ, किनकि मलाई यस्तो बारे केही थाहा छैन। यो अब कि पिरियड हुने बेला भएर यस्तो भएको हो कि यो यसले यस्तो भएको हो कि, नत्र यत्रो टाइम भएको थिएन। हिजो जब मैले त्यो स्किन केयरको खोइ केही पनि भएको छैन, केही भएको छैन भनेको, ड्याममै त्यसो छुँदा पनि दुख्ने खालको निस्किदियो। वाट? अनि म के गर्न आँटेको थिएँ, म आफ्नै टिकटक हजारचोटि हेर्छु भनेर यहाँनिर यो यहाँ हेर्नु न।
मैंने भगवान के आगे 10 रुपये चढ़ाए और मुझे अच्छे दोस्त देने की प्रार्थना करी। भगवान ने तुम जैसे दोस्त भेज दिए और बोले कि 10 रुपये में ऐसे ही दोस्त मिलेंगे। मैंने भगवान के आगे 10 रुपये चढ़ाए और मुझे अच्छे दोस्त देने।
What a अल्छी लागिङ होइन। अनि म टिकटक यस्तो भिडियोहरू एडिट कति धेरै गरिबस्छु क्या, अल्छी लाग्छ। अनि अब ओभर थिङ्क गर्छु, के सोच्नु भन्दा त बरु भनेर अनि म भिडियो एडिट गरिबस्छु होइन। भ्लग त के भन्नु र, त्यत्तिकै हो यो। क्यापकटबाट एडिट त अरू केही आउने हो र, क्यापकटबाट भिडियो छानो एडिट गर त्यही मात्र। त्यही भएर एउटै भिडियो हजारचोटि हुन्छ। एडिट गर्छु यति धेरै, अनि फेरि पोस्ट गर्नु मन लागिहाल्छ। अनि एडिट गरेपछि पोस्ट गर्नु मन लाग्छ, पोस्ट गरेको गरे गर्दाखेरि पनि उयो हुन्छ क्या, के हुन्छ एनएसएक्स। अब को कोले मलाई फलो गर्नुहुन्छ म चिन्दिनँ, म नचिनेकोलाई प्रायः फलो ब्याक गरे आउँदैन, कोही कोहीलाई चाहिँ फलो ब्याक दिएको हुन्छु होइन। अब फलो ब्याक दिउँ त प्रोफाइल भ्यू गर्नु पनि मन लाग्दैन फेरि। मेरो लाइफमा नि यस्तै भइरहेछ, मैले साउन्डमा हालेको मेरो साउन्ड यो भाइरल भइरहेछ, हेर्नु सक्नुहुन्छ।
लाइफमा आज थाहा भयो होइन, यो प्रब्लम हुन्छ नि लाइफको प्रब्लम हो, यिनीहरूको पनि साथी हुँदो रहेछ, यिनीहरूको पनि प्लानिङ हुँदो रहेछ क्या। सिङ्गल सिङ्गल आइदिन सक्छ भने जाठाहरू म सिङ्गल सिङ्गल सल्भ गर्छु त। एकैचोटि गुडु चार पाँचवटा के फ्यामिली प्रब्लम, घरको प्रब्लम, कामको प्रब्लम, खोइ यता के सिभिल आइडीको एड्रेस प्रब्लम, यता खोइ के को प्रब्लम।
यस्तै छ होइन। यो कहिले आउँछ मेरो युट्युबमा चाहिँ यत्रै भ्युज? गाह्रो छ यार मलाई, एकदम धेरै गाह्रो छ। मैं कैसी हूँ, 24/7 डिप्रेस्ड, खोइ के के भन्ने खालको हो कि म।
आप कैसी इंसान हैं, हमें आपकी
मी रियल। म हाँसेको बोलेको देखेर कोही पनि छक्क नपर्दा हुन्छ, म त्यस्तै खालको छु। एक पल में फरिश्ता, कुछ ही सेकेन्ड में पलट सकती हूँ।
पलट। Who is विशाल? मलाई मेसेज गरेर फलो गरेको थियो, अनफलो गरेर म रिप्लाई नदिएको त। ओ भाइ साहब, बरु फलो नगरे क्या अनफलो गर्ने हो भने होइन? मेसेज गर्छ नि रिप्लाई गरेन, अनफलो। वाउ वाउ आ आ आ आ माइनी। टिकटक हेर्दै बस्छ दिनभरि, केही छैन काम। ल अब भात खाने भोक लाग्यो, 10:30 भइसक्यो। मैले मेरो त भिडियो त देखाउनै बिर्सेछु, देखाउँछु। यो अनुहार मिल्छ? अब हम क्या ही कर सकते हैं, यही दिखाने आए थे हम। हम हमारे भिडियो 1000 बार देखेंगे। सुस्मिता गिरीबाट आरबी होइन, सुस्मिता गिरीमा पोस्ट गर्छु, आरबिएसमा पोस्ट गर्छु होइन, दुइटै भिडियो हेर्दै हेरी हुन्छु। मलाई मन परेपछि म पोस्ट नगरिकन बस्न सक्दिनँ। अनि झन् ड्राफ्टमा राख्यो भने त ड्राफ्टको क्लियर गर्न मन लाग्छ, त्यही भएर मैले ड्राफ्ट नै राखेको छुइनँ। हेर्नु न, टिकटकमा त भाइरल भएको छ नि एक दुईवटा त, तिन चार होइन, मुनि पनि भएको छ हुन त। मैले त तिनवटा तिनवटा राख्नु मिल्छ नि, त्यहाँ तिनवटा राखेको छु। उही सक्छ त ल लाइक।
सोध मेरो बारे झापा घर पर्छ बिटामोड, घर सुन्नेहरूलाई हुन्छ हेडेक चाहिन्छ सिटामोल। बढी बोल्ने होइन बाबु छाप बस्ला इटाको छतबाट हेडसट फुचे फक। सोध मेरो बारे झापा घर पर्छ बिटामोड, घर सुन्ने।
झापालीको लागि हो यो गीत चाहिँ। यत्तेरिका म त यत्तिकै कोठामै भिडियो सकाइदिन्छु होला हौ। हिजो पहिला लगाएको राति निकालिदिएको नि, तर फेरि मैले लाएर सुत्नु सुत्दिनँ त्यतिकै लाएँ, लाउँछु निकाल्छु बस्छु, कहीँ जाने पनि होइन केही गर्ने पनि होइन। पहिला किनेदेखि लगाएँ त्यतिकै गर्ने फुकालो राखेको छु। I don't know what happening my निधार भन्नाले अनुहार। धेर त निधार छुन नहुने भएको छ क्या, यति छुँदा पनि दुख्ने भएको छ। ए अनि यो हेर्दा हेर्दै एउटा याद आयो क्या, यो हाम्रो आरजी राइडर ब्रोहरूलाई चाहिँ फेरि हानिदिइरहेको थियो नि त यहाँनिर, ठ्याक्क मेरोमा अघि आएको थियो कि। What a misbehaviour. आफै ओभरटेक हानेर अर्कोलाई कस्तो हानिदिएको छन् क्या दाइलाई त। मनाङको हजुर ल मनाङ मुस्ताङ गएको थिएँ दाइहरू होइन, कस्तो कुटिदिएको क्या विदाउट रिजन चाहिँ भन्ने खालको टाइपको। उसले त्यो कारवालाको उयो छ नि, गल्ती छ नि, कारवालाको डाइरेक्ट अगाडिबाट आएको पनि थियो। ए अर्को मान्छेले हालेको रहेछ कि क्या आइरहेको थियो मेरोमा। कारवाही हुनुपर्छ यार यस्तो। अब यतिकै दाइहरूलाई त यस्तो गर्छ भने चाहिँ नि, यस्तो भिडियो देख्नु मम्मीहरूले देख्नु भयो भने त नि हामीलाई, मलाई अब राइडर हुनु, मतलब राइडर त होइन, यस्तरी अलिक भ्लग ट्राभलिङ भ्लगर हुनु मन छ होइन, गएको त छुइनँ म, तर यस्तोहरू भिडियो देख्यो भने केटाहरूले त कुटै खाइरहेको छ केटीहरू भनेर इन्सिक्योर, बाउआमा डराउँछन्, हामीलाई हिँड्नु दिँदैनन्, यस्तै यस्तै दादा बनिने हेर्दै गरेर हो क्या म्याकुरीहरू। यस्तोलाई त कारबाही हान्नुपर्छ, कारबाही म्याकडक्सहरू क्या भनिन् फेरि।
Hello, good morning guys, good morning, good morning. मलाई कतिले चिन्नुभयो या चिन्नु भएन है?
कुटे खाने, कुटे खाने
म चाहिँ त्यही पढाइ खाने मान्छे हो। नगएको मान्छेले पिटेको थिएँ नि, मान्छे, तर म पिट्ने मान्छे चाहिँ होइन, पिटाइ खाने मान्छे।
पुडे खाने मान्छे, पुडे खाने कारबाही त हुन्छ क्या, हुन्छ, हुनैपर्छ। बुवाले पनि आज भन्नुहुँदै थियो कुटे खाएछन् केटाहरूले भनेर। चिया पकाएर चिया खान जानु आँटेको थिएँ कि, कति बज्यो अहिले थाहा छ? अहिले 2 बज्यो क्या, 1:50 भइसक्यो होइन। पागल हो, अहिले मैले दबाईको बट्टा देखेँ, भात खाएर खाने दबाई थियो, दबाई खानु बिर्सेछु मैले त, दिमागको दबाई खाने बेला भएको होला। अब यतिखेर के खानु, खाँदिनँ, चिया खान्छु यार। चिया पकाइसकेर अनि कस्तो चिया खानु गर्नु पर्यो, तपाईँलाई देखाउनु पर्यो भनेको त दबाई खान बिर्सेछु। यत्तेरिका हो। My phone is चार्जमा हुइङ, I'm चिया खाइङ। फोन हेर्दा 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 वाक्क भइसक्यो होइन। अब चिया पकाउन पनि थिएन, अनि मोबाइल हेरिराखेको थिएँ, चिया पका भन्नु भने चिया पकाएँ। दिउँसो बर्बाद यसरी हुँदैछ चिया खाएर, बिहानको सुरुवात त्यसरी भयो, दिउँसोको बर्बाद यसरी भयो।
बेलुकाको बर्बाद भयो हुन्छ भात पकाएर खाएर दबाई खाने बिर्सेर, दिमागको दबाई खाने बेलामा एन्जाइटी, people watching me. टुकुस टुकुस। रात परिसक्यो। तपाईँलाई म एकपल्ट बाहिर देखाउँछु मौसम कस्तो भइरहेको छ भन्ने। मौसम यस्तो भइरहेको छ, पानी पर्ला जस्तो यस्तो भइरहेछ मौसम, यस्तो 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 यस्तो। त्यही भएर त होइन, म कहीँ पनि गइनँ। पानी पर्न आँटेको त होइन कि म कहीँ पनि गइनँ। नेहा दिदी आउनुभएको थियो, एकछिन टाउको दुखेर आउनुभएको थियो, चिया खाएर जानुभयो। चिया पानी खायौँ हामी, गफ गऱ्यौँ, हामीले गफ गऱ्यौँ। धेरै दिनपछि भेट भएर, आमै कति दिनदेखि भेट भएको राम आज त। अनि what a boring day त थाहा नै छ होइन, what a boring life भइरहेछ हाम्रो चाहिँ, हाम्रो ग्याङको। अब आजको भिडियो त यस्तै भयो, अरू केही पनि भएन। कहीँ पनि डुल्न गइनँ म। मेरो बाइक यत्तिकै छ, पत्याउनु नभन्ने। अब चाहिँ निकाल्नु पर्ने हुन्छ, किनकि हावा खुवाएर ल्याउनु पर्ने हुन्छ बाइकलाई, फेरि गुम्सिन्छ। छोपेर राखेको छु। यति नै भन्दै आजको यस्तो अल्छी लाग्दो भिडियो पनि हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै आभार व्यक्त गर्दै आजको यस दुःखद लाग्दो भिडियोबाट अन्त्य बिदा माग्न चाहन्छु। आउँदो अघिल्लो भिडियोमा भेट्ने बाचाका साथ टाटा, बाई बाई।